भ्रष्टाचारीको ओह्रालो यात्रा होस् र निर्मूल हुनुपर्छ।
निर्मूल हुनुपर्छ।
अर्को कुरा के छ हाम्रो भने राजेन्द्र लिङ्गदेन, हामी राप्रपाका मान्छे हौँ, तर राजेन्द्र लिङ्गदेनले योसँग समीकरण गर्यो भने हामी वञ्चित गर्छौँ राजेन्द्र लिङ्गदेनलाई। यो ठाउँमा आउन
किन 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 तपाईँ जतिको एउटा वृद्ध मान्छे किन यति साह्रो आक्रोशमा?
किन दिँदैनौँ भने जब यही भ्रष्टाचारीसँग उसले समीकरण गर्छ भने राजेन्द्र लिङ्गदेनलाई दिँदैनौँ हामी। ल, हाम्रो कुरा यही हो।
यसको मतलब तपाईँहरू पार्टीभन्दा माथि उठ्ने विचार गर्नुभएको हो?
हाम्रो पार्टी नै छैन, पार्टी नै छैन।
तपाईँ त जेनजी होइन त, किन युवाहरूलाई समर्थन गर्दै हुनुहुन्छ?
युवालाई त जे गरे युवाले ठिक गरे, भ्रष्टाचारीको अन्त्येष्टिको लागि युवाले ज्यान ठोके, तर युवालाई गोली ठोक्नेहरूको ओह्रालो यात्रा होस्, हाम्रो कुरा यो छ, हाम्रो चाहना
76 जना विद्यार्थीहरूको कत्लेआम हत्याको विरुद्ध पनि हो।
हो, त्यसको विरुद्धमा हो। गोली ठोक्ने आज म होइन, प्रधानमन्त्री ऊ छ,
तर तपाईँहरू मरिच जति कडा हुन्छ त्यति चौरिँदै जान्छ।
हो,
तपाईँहरू जति कडा रूपमा आक्रोश हुनुहुन्छ नि, तर एमाले बिस्तारै सङ्गठनिक रूपमा त उसको त बलियो सङ्गठन
होइन, अब निर्मूल हुन्छ, अब निर्मूल हुन्छ,
हेरौँ भोलि देखिने कुरा हो, हेरौँ।
होइन, सङ्गठनले काम गर्दैन।
अब निर्मूल छैन, अब निर्मूल हुन्छ, अब उसको अन्त्य हुने बेला आएको छ।
अब यिनीहरूको अन्त्येष्टि हो,
अब
हजारौँ PM सदस्य छ उहाँहरूको,
यिनीहरूको अन्त्येष्टि हो।
हुँदैन, त्यस्तो सक्दैन।
तपाईँहरूले हुँदैन भनेर हुन्छ? तपाईँहरूको नाच
हामी भोट दिँदैनौँ, हामी घन्टीलाई दिन्छौँ, हामी घन्टीलाई दिन्छौँ।
हामी हौँ हिजो दिने, हामी हौँ आज छैनौँ।
हामी घन्टीले गर्छ कि केही भन्ने छ हामीहरूलाई पुरा विश्वास।
घन्टी दिनुहुन्छ। अब यहाँ सुन्नुहोस् है, दमक नगरपालिकामा भ्यू टावर बनियो, नेपालकै
हामी घन्टीलाई दिन्छौँ।
त्यो भ्यू टावरले हामीलाई के फाइदा
ठुलो
के गरेको छ?
भयो?
आकाशे पुल बनियो।
हाम्रो देशको पैसा मात्रै नष्ट भएको छ।
हामीलाई गाविसमा गयो भने एउटा
भ्यू टावरले उसका मान्छेलाई यति खर्च लाग्यो भनेर उसका मान्छेलाई पोस्ने काम भएको छ भ्यू टावरबाट। भ्यू टावरले हामीलाई कुनै केही हुँदैन।
फेरि भन्नु भने कसलाई कसलाई पोस्यो अरे?
उसका मान्छेलाई, ओलीको मान्छेलाई पोसियो,
पोसियो,
ठेकेदारहरू
सबै उसको झोलेहरू पोसिएको छ र अरू गरिब गुरुबालाई चाहिँ मारेको छ, झुक्क्याएर भोट मात्रै तानेको छ।
ठेकदारहरू पोसिए,
उनकै पार्टीमा त ईश्वर पोखरेल ख्यामालाई अहिले उहाँहरूले भित्तामा पुर्याइसक्नुभयो। अनि
पुर्याइसके, पुर्याइसके उनीहरूलाई आफ्नै पार्टीभित्र पनि त उसको तानाशाह छ।
हजुर
सबै जनता झुक्क्याएर गरेको छ।
हजुर हजुर, धन्यवाद, यहाँहरूले आफ्नो विचार राखिदिनु भयो। ल ल, यहाँलाई स्वागत छ हजुर।
नमस्कार हजुर,
अब यो आज नि माघ 6 गते हुने यो आउँदै गरेको फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा बालेन्द्र शाह यहाँ अहिले दमक नगरपालिका यो गोर्खा डिपार्टमेन्टमा आइरहेछ, भव्य स्वागत भइरहेछ। यहाँहरूले चाहिँ कसरी बुझिराख्नु भएको छ अहिले? परिचय सर।
यहाँ 85 वर्षका बाबैलाई पनि एक दुईवटा कुरा सोध्नु
मेरो नाम केदार प्रसाद घिमिरे हो। म योभन्दा अगाडि काङ्ग्रेसको सक्रिय कार्यक्रम अथवा क्षेत्रीय प्रतिनिधि भएको मान्छे हो।
मनमा लागेका।
तर मुलुकले एकपल्ट यस्तो जन्माउँछ, यस्तो सन्तान जन्माउँछ कि जस्तो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, त्यस पछाडि आएर अब अहिले जन्मेको यो बालेन शाहले यो देश, रवि र बालेन शाहले यो देशलाई नयाँ परिवर्तन, यी भ्रष्टाचारीहरूलाई, यी हत्याराहरूलाई यस्तो उनीहरूको यस्तो बच्चा मर्दा ती बाबुआमा कति रोका होलान्। अनि त्यही मान्छेको पछाडि लागेर एमाले र काङ्ग्रेस हो भनेर जनतालाई ढाँटेर
तर तपाईँले भनेको छ तपाईँकै पार्टीले चाहिँ बालेन्द्र शाहलाई स्वस्थ लोकप्रियताको लागि एउटा नमुनाको रूपमा लुसिफर भनिरहेछ त।
लुसिफर भनेको अर्थ बुझो एमाले भने उदाउन आँटेको सूर्य हो, शक्तिशाली सूर्य हो। बालेन शाह भनेको यो देशको लागि एउटा
उदाउन सूर्य त नेकपा एमालेको चुनाव चिन्हलाई फेरि तपाईँले
चिन्ह चाहिँ उदाउन आँटेको, तर यो पावर उदाउन आँटेको, लुसिफरको अर्थ हुन्छ उदाउन आँटेको पावर हो, उदाउन आँटेको शक्ति नबुझेर हो।
तर त्यसले त भोलि राष्ट्रहित विपरीत युवा जोसले भोलि मुलुक बर्बाद हुन्छ भन्ने पनि त अर्को।
युवा मुलुकले कहीँ पनि देश बर्बाद भएको कुनै पनि ठाउँमा छैन। अब बालेन रवि एउटा मात्रै बालेनलाई मात्रै फेरि छोडेको छैन, रवि छ संयुक्त पढे लेखेका शिक्षित र इन्जिनियर, डाक्टर, पाइलट यो पार्टीमा त्यस्ता छन्। त्यही कारणले गर्दाखेरि
भोलिको दिनमा नि रवि लामिछाने र बालेन्द्र शाह बिचको केमिस्ट्री दिगो हुन्छ भन्ने के ग्यारेन्टी छ?
केही हुँदैन। जनता छन् नि त पछाडि घचघच्याउने त, जनताले घचघच्याएपछि यिनीहरू भोलि 5 वर्ष पछाडि राम्रो काम गरेनन् बाई हुन्छन्।
तपाईँ नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि भन्नुहुन्छ, कतै तपाईँ अहिले गगन थापाहरूको युवा एउटा पिँढी आउँदै गर्दा शेरबहादुर देउपा पक्ष त होइन?
म काङ्ग्रेसको कुनै पनि खेवामा पक्षमा छैन, थिएँ, तर अहिले छैन। अब यदि 5 वर्षसम्म यो पार्टीले घन्टीले राम्रो काम गरेन भने फेरि पार्टी परिवर्तन गरेर जनता स्वतन्त्र भएका छन्, अर्को पार्टीमा लगेर फेरि जनतालाई राम्रो मान्छे चिनाएर उठाएर पठाइन्छ।
अथवा जनताको अमूल्य मत एउटा आधिकारिक मत भएकोले गर्दा यो स्वतन्त्र रूपले भोलि यो पनि पार्टीले काम गरेन भने अर्को पार्टी विकल्प पनि खोजिन्छ भन्ने।
खोजिन्छ अर्को पार्टी। यो 5 वर्ष हेर्ने हो, 5 वर्ष यो पार्टीले राम्रो काम गरेन भने विकल्पमा अर्को पार्टी निक्लिन्छ, अर्को पार्टीलाई सहयोग गरिन्छ, अर्को पार्टीलाई जनताले भोट दिएर जिताइन्छ।
अर्को पार्टी होइन, 5 वर्षदेखि पछाडि बालेनले काम गर्ने राजा ल्याइन्छ।
अब म यतापट्टि आएको, यता वृद्ध हुनुहुन्छ होइन?
ल धन्यवाद।
ल ल ल धन्यवाद। ल यो हजुर, अब अहिले हिजोसम्म प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ केही विकासका कुराहरू केही त गरेको थियो, तर किन आज तपाईँहरूले त केपी ओलीहरूको कार्यकाल भोग्दै आउँदै किन यसरी परिवर्तन हुनुभयो?
हामीलाई चाहिँ अब मन लागेन, अब गरेनन् त्यति हाम्रो लागि।
के चाहिँ गर्यो केपी ओलीले यहाँ?
खोइ के के गरो गरो नि, हामीलाई भोट अब घन्टीमा दिने हामी सक्यौँ, त्यति नै हो। घन्टीमा कहाँ नातिले
नातिहरूले सिकाएको त होइन।
कसले सिकाउनु?
सिकाउनु र हौ?
कसले सिकाउनु?
हामी
कसले सिकाउनु?
हामीले हेर्नु,
बोल्न जान्दैनौँ र हामी
यसको मतलब आज डिजिटल
पञ्चायत कालमा भोट दिने हामी हौँ, नगरकालमा भोट दिने हामी हौँ, पार्टीको झन्डा बोकेर हामी नै हिँड्ने, हेर्नु,
होइन, यसको मतलब अहिले डिजिटलको युग हो, मोबाइलमा तपाईँहरू आफै हेरेर आफैले बुझेर सोचबुझ हो।
हाम्रो भावी सन्ततिको लागि हामीहरूले बाटो बनाउनु पर्छ।
हामी नै हौँ, बगलमा हिँड्ने हामी नै हौँ, केपी कारण भोट दिएर जिताउने हामी नै हौँ।
हाम्रो त आधा उमेर गइसक्यो, अब यति गर्यो भने त यसले त ज्यान मार्छ भोलि।
आज माथि गएर किन सबै पार्टीहरू
हिजो मारिरहेको
बोल्न सक्दैनौँ, कसैले सिकाउनु पर्दैन हामीलाई।
उनीहरूकै पार्टी सबै किन भागेर गइसके?
अब
नयाँ परिवर्तन चाहिएको
उता माधव नेपाल गयो,
नयाँ परिवर्तन
हामीलाई।
तर तपाईँहरूले भने जस्तो नि अहिले नेकपा एमाले, ए यहाँ सुन्नु न, अहिले नेकपा एमाले पछिल्लो समय यो अधिवेशनमा एउटा त्यहाँ बिचमा पनि अन्तर्विरोध छ आन्तरिक होइन, जस्तो नेपाली काङ्ग्रेसमा त एउटा विभाजनको उमै पुग्यो।
यो पुरानाले हामीलाई हात धोका गरे भयो।
यी सबै कुराहरू हेर्दाखेरि भोलि बालेन्द्र शाह र रवि लामिछानेमा पनि यो हुँदैन भन्ने क्या ग्यारेन्टी छ?
अब तीन चार अवधि भइसकेपछि पनि यो देश बन्ने भएन।
भएन भने उहाँहरू पनि बढारिदिनुहुन्छ।
हामीलाई कर लगाएर दुनियाँभरको गरौँ अनि पैसा जहाँसुकै फ्याँक्यौँ।
अब 5 वर्ष यो पार्टीलाई हेर्ने यो युवाहरू संरक्षणलाई 5 वर्ष हेरेपछि पछाडि देखा जाला।
रवि बालेनको अहिले रविलाई बालेनले सबैले साथ दिएका छन्, यस पछाडिको विकल्प पनि होला नि त।
अब हेर्नुहोस्, अब
भएन भने राष्ट्र
तर कुलमान घिसिङ बाहिरियो नि त
युनियन मिसिनको
ठिक छ,
एउटा कुरा हाम्रो यहाँ जो छ नि रङ्गशाला, यहाँको रङ्गशाला जङ्गलमा लगेर फ्याँकिदिने हो।
त्यस्तै हो नि, अवसरवादीहरू बाहिरिँदै गर्छन्, त्यसको विकल्प पनि होला नि त भोलि।
यहाँ भनेको ठाउँ थियो,
यहाँ आदिवासी रङ्गशालामा।
ठाउँ थियो यहाँको
हजुर हजुर,
यहाँको रङ्गशाला लगेर जङ्गलमा फ्याँकिदिने, उल्टा उल्टा काम गर्ने
रङ्ग उहाँ जङ्गल लगेर फ्याँकिदिएको।
तपाईँको मतलब यो आदिवासी रङ्गशाला यहीँ ठिक थियो?
देश। अनि हामीले यो नेपाली टोपी लगाएको
यही ठिक थियो, यही ठिक थियो, उहाँ जङ्गल लानुपर्ने आवश्यक थियो र?
हजुर हजुर हजुर।
बेकार भइसकेन हामीलाई। हाम्रो देश हो, उहाँ लगेर त्यो टावर बनाएर त्यो टावरमा के गर्नु छ हामीले? यो पुलमा कहाँ तर्नु? ऊ पर चोकमा भएदेखि एउटा सोचेर गरेको
यो कति खर्च
अब यो त
भए त हुन्थ्यो।
भयो?
एसियन हाइवेले किन्दैछ,
अनि होइन,
भत्किँदैछ, भोलि भत्किन्छ, भोलि भत्किन्छ।
यो भत्काउनु पर्छ, यो भत्काउनै पर्छ।
जति खर्च गरेको त्यो स्वाहा हुन्छ, खर्च गरेको जान्छ।
तर उहाँहरूले यो चुनावमा फेरि पनि वृद्ध भत्ताहरू, सुरक्षा भत्ताहरूमा हामीले गरेको छु, यसले पनि हाम्रो बुढापाकाहरूले त हामीलाई नै भोट दिन्छन् जतिसुकै भने पनि
अनि
होइन,
लुसिफरहरूले केही गर्दैन भन्ने छ नि त।
राष्ट्रको
दिएको होइन
सरकारका गोजीबाट दिएको
सम्पत्ति हो।
वृद्ध भत्ता, केपीले दिएको होइन वृद्ध भत्ता।
होइन हामीहरूले, सरकारका गोजीबाट दिएको होइन हामीहरूले, त्यो
कसले दिएको हो त?
वृद्ध भत्ता हाम्रै पैसा चुसेर ल्याएर कटअप गरेर बाँडेको हो, केपीले दिएको होइन यो वृद्ध भत्ता।
सरकारको हाम्रै करको भत्ता दिएको हो, त्यो हामीले तिरेको करको भत्ता पैसा हो।
हामी यो वृद्ध भत्ताको पछेमा छैनौँ, किनभनेदेखि वृद्ध भत्ता हामीले
हामीले मतलब छैन, देशमा ठोक्दिन्छौँ खान्छौँ।
तपाईँहरूको छोराहरू युरोप अमेरिका डक्टर इन्जिनियर होला, तपाईँहरूलाई त्योसँग त्यत्रो अर्थ न।
होइन र पनि गरिब गुज्रालाई चाहिन्छ।
यहाँले यहाँ यो सरकारले नि यहाँका जनताको सिरीखुरी खाएर फेरि त्यहाँ शरणार्थी बनाएर अमेरिका भेजेको यही सरकार होइन,
हो, चुसेर चुसेर बाँडेर उसको नाक ठड्याएको हो।
हजुर,
यही सरकारले गरेर होइन, त्यही सरकारले हुँदाखेरि केपीले काँधमा लिएर देउवाले बोकेर
त्यसैले मात्रै पार्मेन दिने होइन। अब हामीले
ल ठिक छ। लु हामीले केपी ओलीको क्षेत्रमा त यहाँ नेपाली काङ्ग्रेस छ, नेकपा,
होइन, हामी अहिले घन्टीमा
माने
नेपाली कम्युनिस्ट पार्टीहरू छ र राष्ट्रिय प्रजातन्त्र पार्टी, किन उहाँहरूप्रति चाहिँ तपाईँहरूको किन अहिले अलिकति?
होइन, उहाँहरूले गरेनन्।
अहिले चाहिँ यसैमा जाने हामी।
उहाँहरूको गरेको देखेर सबै अघाएर यति अमन भएर अब नयाँ फेर्ने परिवर्तन
उहाँहरूले आफ्नो मात्रै भुँडी भरे देशको लागि गरेनन्। देशको लागि गर्ने चाहिएको हामीलाई।
गरेनन्।
तर केपी ओलीले त यो दमक नगरपालिकामा त केही त विकास गरेको होइन र प्रधानमन्त्रीको हाइट।
त्यो त तपाईँको विकास त बाध्यता गर्नु पर्यो कि, तर त्यो खास होइन।
75मा 25 पनि गरेको छैन, देखाएको मात्रै आँखामा।
अब बालेन्द्र शाहले चाहिँ के चाहिँ गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, बालेन नयाँ हो, त्यो बालेनले देशलाई केही रक्षा गर्छ भन्ने
काठमाडौँमा मेयर हुँदाखेरि
दमकलाई होइन देशलाई?
लागिरहेछ। देशभरि रक्षा गर्छ कि उनीहरूले त एउटा आफ्नो परिवारलाई मात्रै रक्षा गरे।
हजुर, अब यो तपाईँ अलिक युवा हुनुहुन्छ होइन, अब यहाँ अलिकति उहाँहरू प्राउड पनि हुनुहुन्छ। युवा दृष्टिकोणमा चाहिँ बालेन्द्र शाहमा दमकको जुन आजको यो माहौल यसरी आइराख्दा कस्तो के हो खास अलिकति?
होइन, अलिकति अब पिछिल्लो राजनीतिलाई हेर्दै जाने हो भने अहिलेको देशको परिस्थिति बदलिने अवस्थामै हो, बदलिनै पर्छ। देशमा अब सधैँ बुढापाकाले तपाईँको उही साँडे गोडले बुढो गाई अगाडि ओगटेको जस्तो ओगटेर बस्नु हुँदैन। नयाँ पुस्ता आउनुपर्छ, नयाँलाई सबैले साथ दिनुपर्छ। देशको परिवर्तन जनताले चाहेको छ।
तर एउटा भनाइ छ नि, जवानीको जोसभन्दा पाकेको कपालमा ताकत हुन्छ।
होइन, अब
भुक्तभोगी अनुभवी बुढाहरूले चाहिँ केही न केही पछिलाई पनि सोच्छन् बर्बादको कुराहरू।
होइन, त्यो अब उहाँ बुढापाकाले सोच्नु कुरा त स्वाभाविकै हो। उहाँहरूका पालामा गर्नुभयो होला, अब उहाँहरूको अवधि उहाँहरूले विश्राम लिनुपर्छ, बस्नुपर्छ।
पालो पाउनु पर्यो।
तर हामी त यहाँ आज युवाहरूको भिड होला भनेको बुढाहरू झन् आक्रोशित देखियो। किन बुढाहरूमा यत्रो?
सबैको चाहना हो देश परिवर्तन होस्, देश परिवर्तन होस्, देशले
लाटो कोही छैन भाइ, अब नबुझ्ने कुरा नबुझ्ने मान्छे छैन
हामी लौरो टेकेर आएका छौँ, लौरो टेकेर
सुशासन र समृद्धिको बाटोमा अगाडि बढोस्,
अब।
हतियार पनि।
देशले सुशासन चाहोस्, देशलाई विकास उन्नतिमा जाओस् भन्नका लागि नयाँ पुस्ताले नि आवश्यकता छ भन्ने कुरो सबैले ठान्नुभएको छ होला।
अब अहिले सूचना र प्रविधिको युगमा बुढा मान्छेहरू पनि मोबाइल मार्फत अब कसै नेताको भाषण र आसनको कुरा भन्दा पनि उहाँहरू अब अलिक बुझ्ने भएको बुढाहरूमा पनि।
अब बुढाहरू पनि अब होइन, अब बुढाहरू पाएका भन्दा नि सबै अब सक्षम हुन जरुरी छ। यति बेला देशको अवस्था एकदम गम्भीर छ, सोचेर हामीले छातीमा हात राखेर भन्नुपर्छ, देश बचाउनु छ भने परिवर्तनको बाटोमै जानुपर्छ। सधैँ पुरानो बाटो लिएर हिँड्ने होइन, नयाँ बाटो खोज्नुपर्छ, नयाँ बाटो अपनाएर हिँड्नुपर्छ भन्ने सबैको धारणा त्यही हो।
ल हस् त, धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई आफ्नो भनाइ राखिदिनु भयो है त। ल ल, स्वागत छ है यहाँहरूलाई यम्बु अफिसियल च्यानलमा।
धन्यवाद हजुर, धन्यवाद।
यहाँहरूको परिचय चाहिँ?
म राजु बस्नेत, म दमकबाट हो।
मेरो दमक 8।
तपाईँहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो कि स्वतन्त्र हो?
होइन, हामी स्वतन्त्र, अहिले कुनै पनि पार्टीमा आबद्ध छैनौँ, तर राष्ट्रिय पार्टीको अहिले यहाँनिर नोमिनेसनको लागि कस्तो छ तयार र बालेनको कस्तो छ यहाँनिर माहौल भनेर हेर्नुको लागि हामी आएको छौँ।
हामी कुनै पार्टीमा आबद्ध छैनौँ अहिले,
हामी र अहिले बालेनलाई नै सपोर्ट गर्नु पनि हो। हामी पार्टीमा
बालेन मात्रै कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हो?
यहाँ त एकदमै बालेन त हाम्रो एकदमै फेभरेट नै हो र राजसभा पनि हाम्रो राम्रै हो, राम्रै छ
बालेनको क्रेज हो
बटम लाइनमै हो।
यहाँ, यो ठाउँमा राम्रै छ।
राजसभा पनि
भने तपाईँहरू पार्टी केन्द्रित हो कि व्यक्ति केन्द्रित हो?
हामी व्यक्ति केन्द्रित होइन, पार्टी केन्द्रित हो। तर पार्टीको सदस्यता नलिए पनि हामी जसरी पनि केपी ओलीलाई हराएर के अरे नेकपा एमालेलाई सही बाटोमा पठाउनको लागि पनि केपी ओलीलाई हराउनुपर्छ भन्ने मान्यताको मान्छे हो।
हजुर, म यता महिला पनि हुनुहुन्छ, म सोध्छु अलिकति थोरै कुरा राखिदिनुहोस्, थोरै राखिदिनुहोस्।
होइन होइन भाइ, म बोल्दिनँ म त।
किन बालेन्द्र शाहमा तपाईँ निकै उत्साह देखिन्छ किन?
उत्साह भाइ धेरै धेरै अब म त जान्दिनँ हौ बोल्नु।
हो ल ठिक छ। अब एउटा नि तपाईँहरू जेनजी युवा पनि हो, जस्तो अब अहिले एउटा पुरानो जुन नेकपा एमाले पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी ओलीको लामो एउटा विरासत छ क्या यहाँ,
त्यसो भएर म भन्दैछु नि त,
त्यो विरासत एउटा उहाँ प्रधानमन्त्री हुँदा त्यो हाइटमा पनि भएको दमक नगरपालिकाको केही न केही विकास त भएकै हो, फेरि पनि किन वितृष्णा भयो?
नेपाल भनेको दमक मात्र होइन हजुर, नेपाल भनेको समग्र नेपाल उँभो लाग्नुपर्छ। देशमा नियम कानुन भ्रष्टाचार अन्त्य हुनुपर्छ। दमकमा बाटो बनो के बनो भन्दा उर्लाबारीमा कालो पिच छैन, छेउको गाउँपालिकाहरूमा पनि पुरै कालो पिच भइसकेको छ। यो अवस्थामा हामी अन्धभक्त भएर ओलीकै पछि लाग्ने पनि होइनौँ र ओलीबाट हामी पुगिसक्यो। अब उहाँको उमेरले पनि डाँडा काट्यो, उहाँ विश्राम लिने बेला आएको हो उहाँलाई, र यहाँ नयाँ नेतृत्व चाहिन्छ, नयाँ ऊर्जाका साथ आउने, नयाँ तरिकाले सङ्गठन बनाएर अगाडि लानको लागि हामी नयाँ पार्टीलाई हामी समर्थन गर्नलाई तयार छौँ।
अब भनेपछि विचारको दृष्टिले उहाँ एउटा यसको मतलब विचारको दृष्टिले अब रुख सुकेर बोक्रा त्यो मकिए जस्तो अब एक प्रकारको उनको हरेक विचार दृष्टिकोण शारीरिक सबै मकिएकै हो।
हो, वास्तवमै हो। तपाईँले
अब फ्रेस क्यान्डिडेट चाहियो, युवा सोच, विश्व परिवेशलाई बुझ्ने, आज देशका युवाहरू वैदेशिक रोजगारमा प्लान भइरहेकोलाई अब त्यसको विकल्प खोज्ने र मुलुकलाई एउटा समय सापेक्ष एउटा नेतृत्व चाहिएको हो।
ठिक हजुरले कुरा गर्नुभयो। यहाँनिर कार्यकर्ता पोस्ने काम भएको छ। नेकपा एमालेको नाममा यहाँ विभिन्न समिति उपसमिति बनाएर एउटा सामान्य बाटो बनाउनु पर्यो भने समिति गठन, कुनै स्कुल व्यवस्था बनाउने त्यही, खानेपानीमा पनि त्यही हो।
स्कुल व्यवस्थापन, खानेपानी।
सबै समग्रमा उनीहरूको पार्टीहरूलाई, उनीहरूको पार्टी कार्यकर्तालाई पोस्ने काम मात्र भएको छ। अहिले यहाँ सिधा सिधी भ्रष्टाचार भनेको हामीले देख्ने भनेको यहाँ जमिन मुनि करोडौँ रुपियाँ गाडेको छ। जमिन मुनि पाइपलाइन बिछाएर फोकटमा मान्छेलाई अन्धो बनाएर यहाँका मान्छेहरूलाई बेकुफ बनाएर काम पनि सफल भएको छैन। पाइपलाइन बिछाएर करोडौँको कामहरू भ्रष्टाचार भएको छ। अब तपाईँको देखिएको भ्रष्टाचार त कति छन्, अब हामीलाई नदेखेको भ्रष्टाचार अब भन्नै पर्दैन नि।
तर अहिले नि कस्तो छ भने नि, अहिले गहन रूपले हेर्दाखेरि जति पनि यो माहौल छ सस्तो लोकप्रियतामा एउटा युवाहरू हो जसको भोटर्स हुँदैन। ताप्लेजुङ पाथरबाट साउदी कतार धाउन लागेको मामा आफन्तकोमा बसेर भाडामा बस्ने उर्लेका हुन्, भोटर्स असली उनीहरू होइनन्। सामाजिक सञ्जालमा उनीहरू एक्टिभ छन्, भोटर लिस्ट उनीहरू भोट यहाँ नेपालमा छ छैन थाहा छैन। त्यस्तो माहौलले सस्तो लोकप्रियताले त यो एमालेको बलियो सङ्गठन भएको छ। तपाईँले भने जस्तो स्कुल विभाग होस्, खानेपानी होस्, टोल विकास होस्, यस्तोले चिर्न त त्यति सजिलो यो माहौलले मात्रै चिर्न त साह्रै छ नि होइन?
होइन होइन, यो हजुरको बुझाइ गलत छ। यहाँ के छ भने अहिले माहौल एकदमै राम्रो छ, राजसपाको एकदमै राम्रो क्रेज छ यहाँनिर। अब कस्तो भन्ने, यहाँ दमकमा अब सधैँ ओलीले नै जित्ने पनि त होइन नि। हिजो तपाईँको विश्वदीप लिङ्गदेनले पनि त जितेको ठाउँ हो नि त।
विश्वदीप उसको त्यो अति अत्याचार भएपछि
हो नि, अत्याचार यहाँनिर अति नै भएको छ।
त्यो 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 ब्रेकअप अब बालेनले गर्छ त।
यो कस्तो भने हामीले मेरो व्यक्तिगत धारणा के छ भने दमकमा सुनकै बाटो बनोस्, सुनकै थालमा खान पाऊँ र तर हामीलाई शान्ति हुँदैन। देश उँभो लाग्नु पर्यो, हाम्रो एकदम रुल्समा जानु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो। त्यसैको लागि हामी बालेनको पक्षमा छौँ।
ल हस् त, धन्यवाद यहाँलाई है त।
हजुर, मेरो नाम नारायण प्रसाद भट्टराई।
हजुर
मेरो घर यही मासतिर बजारमा पर्छ। म पनि क्षेत्र नम्बर 5 कै मान्छे हुँ।
हजुर, तर तपाईँ के राजनीतिक पार्टीमा आबद्ध केही कस्तो हुनुहुन्छ,
म त नेपाली काङ्ग्रेसको कट्टर, मैले चाहिँ किनभने म 42 वर्षदेखि आबद्ध भएको मान्छे हुँ।
के कुन पदमा हुनुहुन्थ्यो, जिम्मेवारी पद?
म यहाँको अब म चाहिँ अब यो सक्रिय सदस्य हुँ होइन।
हजुर,
मैले यो चाहिँ म यो दमकमा विशेष भूमिका खेल्दै आएको पनि छु मैले नेपाली काङ्ग्रेसकोबाट होइन।
लामो समय। हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब यो नेपाली काङ्ग्रेस एमाले भन्ने जो पुराना पार्टी छन् यिनीहरूले चाहिँ नि अहिलेसम्ममा हामीहरूलाई चाहिँ केही न केही अहिलेसम्म दुई पैसाको उपलब्धि केही चाहिँ नभएको हुनाले यहाँका हामी स्थानीय जनता पनि आक्रोश छौँ।
हजुर, तपाईँले त्यसो भन्दै गर्दा नि नेपालकै ठुलो बिल्डिङ टावर, भ्यू टावर, आकाशे पुल, यसलाई अहिले बिर्सेको हो?
किन बिर्सिन्छ मैले त्यो त मैले एकदम सम्झेको छु, तर यो एकदम नालायक काम हो नि त, त्यो नालायक।
ल ए नालायक अनुत्पादक भन्नु खोज्नुभएको।
हजुर, अहिले त्यसैलाई चाहिँ हामी धरान विराटनगर यहाँका जनता त्यो मेडिकलमा जाँदै गर्दा त्यहाँ जान पाएको भए, त्यो बनेको भए हामी खुसी हुन्थ्यौँ, तर त्यो केही छैन। दुई अरब चाहिँ त्यत्तिकै हाम्रो चाहिँ खेर गएको थियो। हामी त्यो अहिले चाहिँ त्यत्तिकै चाहिँ त्यो कालो चाहिँ एउटा अवस्थामा चाहिँ त्यत्तिकै चाहिँ उहाँ
बिजुली र पानीको बिल तिर्दा कति महिनामा जान्छ, त्यतातिर हिसाब गर्दा त ठुलो क्षति भएको छ। त्यो त जेनजी आन्दोलनले हो नि त।
ठुलो होइन। जेनजी आन्दोलनले त हो, जेनजी आन्दोलन हुनु पनि एउटा जेनजी यिनीहरूको चाहिँ यिनीहरूले चाहिँ गरेको एउटा देशमा चाहिँ कुरीति नालायक हिसाब किताबले यो चाहिँ सत्ता चलाएको हुनाले त्यो बाध्य चाहिँ भएर चाहिँ जेनजीहरूले त्यो गरेको हो। जेनजीहरूले त्यो गर्नु पनि कुनै ठुलो कुरो, उनीहरूले चाहिँ राम्रो माग मागेको थियो नि त जेनजीले, नराम्रो के?
उहाँहरूले भ्रष्टाचार मुक्त, नेपोटिजम भनेको नातावाद हुनु हुँदैन र यो सामाजिक सञ्जालहरूलाई चाहिँ यसरी निषेध गर्नु हुँदैन भन्ने आन्दोलन एक प्रकारको त जायज नै थियो, तर सिंहदरबारै जलायो नि त,
हजुर हजुर, होइन, सिंहदरबार यसो हो, सिंहदरबार जलाएको जेनजीले होइन नि, जेनजीले होइन सिंहदरबार, जेनजीले यो जलाउने भनेको खास चाहिँ एमाले र काङ्ग्रेसका र माओवादीका मान्छेले जलाएको हो।
होइन? आन्दोलन कसले गरेको हो त?
यो जति उपद्रव गरेको त्यो हो, किन हो भने नि
तपाईँले यसो भन्दा नेपाल सुन्नु तपाईँले यसो भन्दै गर्दा नेकपा एमाले, काङ्ग्रेस र माओवादीले भन्दै गर्दा यहाँका लोकप्रिय स्थानीय युवा नेता गगनपुरी त हो नि नेकपा माओवादी तत्कालीन, तर उनको पनि त घर जल्यो, त्यो चाहिँ कसले?
हजुर होइन, त्यो चाहिँ नि यसो हो, त्यो भनेको चाहिँ नि मैले कतिपय जानेको छु, देखेको पनि छु त्यो जलाउने मान्छे उयो माथि चुलीका भित्ताका मान्छेहरूले जलाएको हो। त्यो एमाले काङ्ग्रेसकै पार्टीका मान्छे हुन् नि त। म किनभने यहीँको जन्मजात मान्छे, म चिन्दिनँ यहाँका मान्छे कसले त्यहाँ जलायो। मैले त उतिखेर तत्काल विरोध गरेको छु, राम थापाको घर जल्ला विरोध गरेको छु, उहाँको घर जल्ला मैले विरोध गरेको छु, उतिखेरै भोलिपल्ट विरोध गरेको छु, सशक्त विरोध गरेर म यो दमकमा मै होला सायद, मेरो होइन भने भिडियो हेर्नुहोस्, भिडियो छन् मसँग।
राम थापाको चाहिँ कसले जलाएको? तर अहिले नि अब जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तत्कालीन यो अहिलेको भनौँ न यो रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उहाँहरूको एकतापछि अब एक प्रकारको आम युवाहरूले वैकल्पिक शक्तिमा कुलमान घिसिङ पनि जोडिएको भए राम्रो हुन्थ्यो भन्थ्यो, त्यो जोडिएको पनि थियो, तर फेरि उहाँहरूमा पनि फेरि बिस्तारै
हजुर हजुर, होइन, कुलमान घिसिङ सर जोडिनु भएको थियो, हामीलाई खुसी पनि लागेको थियो, जोडिनु भयो साह्रै राम्रो भयो भनेर हामी सबै मेची महाकाली जनता खुसी नै भएका थियौँ। तर उहाँ ब्याक सर्नुभयो होइन, त्यो ब्याक हुनुमा पनि उहाँलाई पनि विभिन्न दबाब आएको छ। यो चाहिँ नि दबाब आउनुमा चाहिँ यो प्रचण्डको एउटा खेल हो, त्यो चाहिँ एउटा
होइन किन आफै फुट्ने, आफै नबस्ने, अनि कहिले विदेशी शक्ति केन्द्र दोष चाहिँ किन यस्तो दिइन्छ खालि?
होइन, दोष दिएको यिनीहरू।
अब बालेन्द्र शाहलाई पनि बाहिरको चलखेल विदेशी शक्ति केन्द्र भनिएको छ, उनी त झन् अहिलेको युवाको नाममा लुसिफर भनिरहेका छन् एमाले पार्टीका कार्यकर्ता र काङ्ग्रेसका युवाहरूले।
तपाईँलाई धन्यवाद। यो चाहिँ नि लुसिफर भन्ने यो चाहिँ एउटा चारपल्ट प्रधानमन्त्री भएको मान्छेले बोलेको इज्जत न हो त्यो इज्जत न हो त्यो।
उहाँको त अब बालेन्द्र शाह जमाना जफत हुने किन आयो भन्दैछ, प्रतिस्पर्धी होइन, मेरो प्रतिस्पर्धी त त्यस्तो हुनै सक्दैन, ऊ त जमाना जफत हुन्छ भन्दैछ।
होइन, मुखले भनेर के गर्नु? अब हामी हेर्नु न 21 गते के गर्दा रहेछौँ, कहाँ कसलाई जमाना को रहेछ जमाना जवाब हुने मान्छे चाहिँ यहाँ चाहिने एकदम चाहिने झुट्टा चाहिने उ गरेर एउटा चाहिने अर्कै चाहिने एउटा अनुहारले एउटा चाहिने भनौँ न चाहिने कठपुतलीको हिसाबको अनुहारले आएको छ।
तपाईँले यो कुरा गर्दा गर्दा नि सुन्नु सुन्नु, बालेन्द्र शाह रवि भनेको सेलिब्रेटी हुन्, यिनीहरू सस्तो लोकप्रियतामा सामाजिक सञ्जालबाट उदाएका हुन्।
त्यसलाई हामी परराष्ट्र गर्नु। हेर्नु न 21 गते हामी के गर्छौँ यहाँ।
एउटा ज्योति मगरको डान्स तिग्रा देखायो भने पनि माहौल आउँछ। भोटर्स, असली भोटर्स र क्याडर्स बलियो सङ्गठन भएको त एमाले नै हो भन्छन्।
होइन, त्यो हिजो थियो होला, हिजो थियो होला हामीले पनि, तर मैले आज यति आज यो माहौल मैले आज म हेर्नुहोस्,
तपाईँ यता आउनु न, यता आउनु, होला होला मित्र, यता आउनु न।
मैले 2046देखि आज यो यतिको जनसागर यो चाहिँ यहाँ देखेको, हेर्नु आज यो यतिको देखेको बालेन्द्र शाहको मुखले आरोप लाएर हुन्छ सर, मुखले आरोप लाएर हुन्छ।
त्यसोदेखि एक समयमा गणतन्त्र नेपाल आउँदै गर्दा 10 वर्ष जनयुद्धपछिको परिवर्तनसँग विश्वदीप लिम्बूले केपी ओलीलाई ब्रेक गरिदिएको थियो होइन?
हजुर,
अब त्यो के बालेन्द्र शाहले गर्छ भनेमा ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छ यो त, आँखा चिम्लेर एकदम ढुक्कै ढुक्क। यो त बालेन्द्र शाहलाई अब चाहिँ सुनिश्चित यहाँबाट हामी जितेर हामी चाहिँ यसपालि उहाँ के केन्द्रमा पठाउँछौँ यो देश राष्ट्र बनाउनको लागि, यो निश्चित हो।
प्रधानमन्त्री हुने त सम्भावना छैन नि त। बहुमत संसदीय प्रणालीमा उहाँहरू झुकिसक्नुभयो, पुरानै प्रणाली छ, फेरि पनि अरू ठुला पार्टीहरूको तालमेल हुन्छ।
बहुमत त आउँछ, बहुमत त हामी दिन्छौँ नि त, बहुमत त हामी आउँछ दिन्छौँ।
दमकलाई मात्रै हेरेर हुन्छ र?
हजुर,
नेपालको हिमाली भाग, पहाडी भागमा यो सामाजिक सञ्जालबाट आएको स्मार्ट सिटीहरूको युवाहरूको जस्तो चेतना त गाउँ गाउँमा सङ्गठन त छैन नि त। यो राष्ट्रिय स्वतन्त्र पार्टीको
होइन, यस्तो छ, सङ्गठन अहिले सङ्गठन नभए पनि
ताप्लेजुङमा हुनु पर्यो, ओलाङचुङ गोलासम्म पुग्नु पर्यो नि त सङ्गठन त।
होइन,
यो त अब यसको कुरै भएन नि त, अचम्मै कुरो भयो त।
होइन पुग्छ, पुर्याउँछौँ, पुग्छ, पुर्याउँछौँ पनि, तर मिडियाबाट चाहिँ पुगेको छ नि त, मिडिया समाचारबाट पुगेको छ। हामीलाई चाहिँ यो यत्र तत्र चाहिँ किनभने अझै पुर्याउने समय अलिकति छ, पुर्याउँछौँ।
अर्थात् तपाईँहरूको यो उमेरमा पनि नि अब अहिले डिजिटलको युगको सूचना प्राविधिक, अबको वृद्ध बुढाबुढीहरूमा पनि काहीँ न काहीँ यो डिजिटल प्राविधिकले मान्छेलाई आफै अब चाहिँ होइन है युवालाई दिनुपर्छ भन्ने चेतना चाहिँ यो सूचना प्राविधिकले विकास गरेकै हो।
हजुर हजुर एकदम छ हो नि, यो त एकदम सबैलाई चाहिँ अहिले चाहिँ बुढा युवा त अलग्गै भइहाले, बुढा बुढामा गएर घर घरमा कुना कुना सोध्नुहोस् न, सबै चाहिँ अहिले घन्टीभन्दा बाहेक कसैले हेर्दै हेर्दैन।
युवा पुस्ता आउनु घन्टीलाई भोट चाहिँ किन दिनुपर्ने युवा पुस्ताबाट, जेनजीबाट?
युवा पुस्ताबाट घन्टीमा भोट किन दिनुपर्ने भनेको हामीले नयाँ मुहार हेर्नु पर्यो, नयाँ मुहार चाहियो। किनभने बाहरूले गर्दाखेरि हाम्रो भविष्य कति बिग्रेको छ। अहिले होइन, डिग्री बोकेर के गर्नु, डिग्री बोकेर हिँड्दा मात्रै हुन्छ नेपालमा, केही छैन।
तर नेकपा एमालेको केही कार्यकर्ताले भनेको मैले सुनेको छु, नयाँ बोतलमा पुरानो रक्सी, कुरा त त्यही पुरानै पद्धति, पुरानो संसदीय प्रणाली।
उनीहरूलाई
कार्यकर्तालाई एउटा जनतासँग नदान्नु, कार्यकर्ता भनेको त्यसैको लागि खटेका हुन्, त्यही प्रोपागान्डाको लागि खटेका हुन्।
सुन्नु सुन्नु, उनीहरू भनेको नि, उनीहरू सुन्नु, उनीहरू भनेको मासु
होइन
प्रचण्ड ओलीलाई धेरै वर्ष हेऱ्यौँ हामीले,
भात र रक्सीमा बिक्ने मान्छेलाई त्यही मात्रै थाहा छ क्या।
एक्ज्याक्ट।
होइन होइन होइन
आज 15-20 वर्षसम्म 25 वर्षसम्म हेऱ्यौँ,
यहाँ हाम्रो सिम्पल लोजिक एउटा भनिदिन्छु है, एउटा प्लेन उडाउनको लागि पाइलटै चाहिन्छ, हलो जोत्नेले हुँदैन।
हजुर,
हुँदैन हुँदैन,
यही हो सिम्पल लोजिक।
उनीहरूलाई नि
होइन होइन
यो
बालन जतिको
एमालेको
देश भनेको
छैन।
कार्यकर्तालाई मासु भात र रक्सी बाहेक केही पनि थाहा छैन,
प्लेन हो, त्यसलाई पाइलट भनेको बालेन हो, त्योभन्दा
होइन होइन,
त्यही
अरू विकल्पै छैन।
त्यो तपाईँले भनेको सही हो कि, तर पुरा नयाँ
कुरा गर्छ।
पुरानोलाई नि त्यो होइन, त्यो होइन, त्यो होइन,
बोतलमा पुरानो रक्सी भनेको के हो भने आखिर जेनजीले 76 जना निहत्था बालबालिकाको हत्या भयो होइन विद्यार्थीहरूको, त्यस परिवर्तनमा अब त्यो प्रत्यक्ष निर्वाचित हुनु पर्थ्यो, त्यो भएन नि त। आखिर पुरानै रक्सी त बोतल मात्रै नयाँ,
त्योसँग सरोकार भएन नि त। अब हुँदैछ नि त निर्वाचन, अब हुँदैछ नि त, अब हुँदैछ नि त निर्वाचन त अब हुने हो नि त।
बहुमत आउँछ भन्ने के ग्यारेन्टी छ?
हजुर, बहुमतको यहाँ कुरा भएको छैन, यहाँ निर्वाचनको कुरा भएको छ।
बहुमत आउँछ भन्ने के ग्यारेन्टी?
बहुमत जनताको हातमा छ, यहाँ बहुमत ल्याउने नल्याउने भन्ने कुरा सिर्फ जनताको हातमा छ।
तपाईँको मतलब जनता जनार्दन।
जनता अफकोर्स
एकचोटि बालेनलाई हेर्ने हामी, एकचोटि बालेनलाई हेर्ने।
तर बालेनलाई त नेपाली काङ्ग्रेस एमाले लुसिफर, यो युवाको नाममा सस्तो लोकप्रियताले भोलि देश जनघाती हुन्छ भन्ने छ।
लुसिफर भन्नेलाई पहिला सबैभन्दा पहिला भन्नु, लुसिफरको
होइन,
होइन, म भन्छु, म अर्थ भन्छु पक्नु।
अर्थ पहिला सबैभन्दा भन्नु।
लुसिफर भनेको डेभिलको देउता हो। नेपाली जनता के हो? डेभिलै हो एक तरिकाले। यदि केही कुराको राम्रो काम गर्नुपर्छ भने राक्षस भएर भए पनि राम्रो काम गर्ने हो क्या।
तर बालेन्द्र शाहले नि जेनजी आन्दोलनमा नि जस्तो जुन ती पनि शहीद भए नि, उनीहरूको अन्त्येष्टिमा त्यहाँ गएन, अपाङ्ग घाइतेहरूलाई हेर्नु गएन, जेनजी आन्दोलनले त्यो उचाइदियो। उनले छानिएको सरकारले अहिले जेनजी युवाहरूमाथि नै धरपकड भइरहेको छ।
पुरानो संस्कारलाई फेरि नदोहोऱ्याउनु। त्यहाँ गएर यसो के अरे भोटको बेलामा, चुनावको बेलामा घाँस काटेर धान काटे जस्तो त्यो संस्कार छोडौँ। ऊ काम गर्न गएको मान्छे उसले काम गरिरहेछ, त्यति चाहिएको हामीलाई।
समानुभूति र समानुभूतिमा फरक छ क्या।
तर यो दमक नगरपालिका यो क्षेत्रलाई चाहिँ बालेनबाट के अपेक्षा गर्नुभएको छ यो विकास जनताको लागि?
तपाईँलाई मैले अघि एउटा, तपाईँ पत्रकार होइन, अघि मैले तपाईँलाई भने पाइलट चाहिन्छ, ऊ पाइलट हो, सक्यो।
हजुर हजुर,
नेपाल हाम्रो एउटा प्लेन हो, उसले मात्रै उडाउन सक्छ गन्तव्यमा।
8 कक्षा गरेकोले यत्रो वर्षसम्म देश हाँको होइन, ऊ त इन्जिनियर हो, एउटा इन्जिनियरले हाँक्न सक्दैन होला।
मेयर पनि एउटा सफल मेयर हो होइन, मेयरको दृष्टिले
इन्जिनियरले मेयर किन सफल होइन? ऊ त एकदम राम्रो स्याहार हो नि।
होइन, हामीले स्वीकार, मिडियाले पनि यो कुरालाई बोल्नुपर्छ कि। तर अब एमालेको लाल किल्ला होइन, त्यो 3वटा चुनाव जितेको, अब यो लाल किल्ला जरा हल्लेकै हो।
अरे म यहाँ झापावासीलाई एउटा कुरा, म मोरङबाट आएको मान्छे, एकछिन है, एकछिन एउटा कुरा आजै मैले भनिहालेँ, मैले सोचेको पनि छु। म मोरङबाट आएको मान्छे, म 32 वर्षदेखि म जर्मन बस्छु, इटहरीमा व्यवसाय गरेर बसेको छु, 15-20 जनालाई रोजगार दिन्छु। म सङ्कल्प गर्छु, यदि हाम्रो सरकार चेन्ज भएछ, नयाँ सरकार आएछ, बालेन प्रधानमन्त्री भएछ भने म नेपालमै बस्छु र झापाको लागि 10 देखि 15वटा एउटा जागिर दिने म ग्यारेन्टी म लिन्छु, मेरो ग्यारेन्टी हो 100%।
यसको मतलब सुन अन्तर्राष्ट्रिय
यदि बालेन प्रधानमन्त्री बनाउनु भएछ तपाईँहरूले भने देशको मुहार फेरि चाहिँ म लेखेरै दिन्छु।
होइन, अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा दैनिक 2000देखि 2500 युवाहरू वैदेशिक रोजगारमा ड्रेन ड्रेन भन्छ।
त्यो पुरानो कुरालाई अझै पनि नजोड, पुरानो कुरालाई नजोडौँ, पुरानो कुरालाई नजोडौँ।
सुन्नु सुन्नु, ड्रेन ड्रेन भन्छ क्या। अब यो रोकिन्छ त बालेनबाट?
किन रोकिँदैन?
यो रोकिने भने जादुको छडी होइन, यो संस्कार बनाउनुपर्छ, यसलाई बाटो बनाउनु समय
रोकिनु पर्छ।
त्यस्तो के भिजन छ बालेनसँग?
लाग्ला।
त्यस्तो भिजन के छ?
उसलाई बालेनसँग के छैन भन्नुहोस् न, बालेनसँग के चाहिँ छैन
बालेन आइसक्दा पुरै परिवर्तन हुने होइन नि त, बिस्तारै
होइन, तपाईँले भने जस्तो नि अलिकति बालेनलाई मात्रै एकतर्फी व्यक्तिकरण गरियो कि होइन?
त्यो चाहिँ भन्नुहोस्। व्यक्तिकरण होइन, यदि क्षमता छ रविलाई, यहाँ त बालेनको कुरा आइरहेछ नि त, यहाँ त अहिले बालेनको मात्रै कुरा आएको होइन।
रवि लामिछानेको भूमिका छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा? होइन, रवि लामिछानेको भूमिका छैन।
रवि यहाँ तपाईँ अब तपाईँ कुरा मात्रै नघुमाउनुहोस् न।
बालेनले मात्र गरेर भएन, पार्टी त पार्टीको विचार सिद्धान्त नीति।
यहाँ कुरा के भएछ भने बालेनको कुरा आइरहेछ, यहाँ त बालेनको कुरा आइरहेछ नि त होइन। यो बालेनको चुनाव क्षेत्र हो, बालेनलाई जिताउने भन्ने कुरा आएछ होइन त। ऊ भावी प्रधानमन्त्री हो नि त। रवि भनेको, बालेन भनेको खेलाडी हो, रवि भनेको ट्रेनर हो।
धन्यवाद यहाँहरू सबमा है त।